आजदेखि सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु भइसकेको छ साथीहरू। माननीयज्यू आफै यति बेला चाहिँ यो श्रमदानमा, आजको दिनमा यो श्रमदानमा उत्रिनु भएको छ। ल हेर्नु साथीहरू, दुई दुईवटा डोजर यति बेला यहाँ चलिरहेको छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला।
यो जस यही दिनको
दार्चुलादेखि घर पनि पुग्नु भएको छैन तपाईँ? काठमाडौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकवृन्द फेरि फेरि स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ श्रमदाताहरू काममा अगाडि बढिसक्नु भएको छ, देख्न सक्नुहुनेछ। भर्खरै मात्रै माननीयज्यूको ब्रिफिङ सकिसकेपछि उहाँहरूले यति बेला काममा सुरु गरी हाल्नु भएको छ भने यति बेला जेसिबी पनि साथसाथै रहेको छ भनेदेखि हामी यहाँ ओहो ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो जनसागर यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला माननीयज्यूले अगाडि
खुट्टा तान्नेहरूलाई त धेरै
देख्न सक्नुहुनेछ।
कान कोट्याउँदा पनि काम गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेको छौँ यति बेला।
तपाईँले देख्न सक्नुहुनेछ यति बेला चाहिँ नि
सबै जोगेर काम गरौँ है, जोगेर।
आफ्नो तौर तरिकाबाट चाहिँ यसरी उहाँहरू चाहिँ श्रमदानमा जुटिराख्नु भएको छ भने यति बेला माननीयज्यूलाई अगाडि हामी देख्न सक्नुहुनेछ। उहाँ आफै बेल्चा लिएर चाहिँ नि अगाडि बढिराख्नु भएको छ। ल हेर्नुहोस् त, डोजर पनि साथसाथमै यति बेला यो ग्राउन्डलाई चाहिँ लेभलिङ गर्ने काम हुँदैछ भनेदेखि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हामी छौँ यो वडा नम्बर 20 को यो चिन्डु डाँडामा भनेदेखि आजदेखि चाहिँ औपचारिक रूपमा चाहिँ श्रमदान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ सुरुवात भइसकेको छ साथीहरू। तपाईँहरूले हेर्नुहोस् है, यहाँ माननीयज्यू आफै यति बेला चाहिँ यो श्रमदानमा, आजको दिनमा यो श्रमदानमा उत्रिनु भएको छ भने उहाँसँगै यति बेला हजारौँ हजार श्रमदाताहरूको उपस्थिति यति बेला हामी यहाँ देख्दैछौँ। ओहो ल हेर्नुहोस् त साथीहरू, केही दिन अगाडि मात्रै हामीले चाहिँ दार्चुलाको पुल निर्माणको काममा गरिरहेको त्यो दृश्य तपाईँहरूको माझमा देखाएका थियौँ भनेदेखि तुरुन्तै अब भने चाहिँ हामी फेरि धरानमा भएको श्रमदानको अभियानहरू यति बेला हामी देखाउन जानेछौँ। ल यति बेला यहाँ अगाडि देख्न सक्छौँ हामी। ल हेर्नुहोस् है साथीहरू, र यति बेला यहाँ डोजरले चाहिँ नि माटोलाई यसरी चाहिँ ल्याउनु भएको जुन चाहिँ डोजर मार्फत त्यति बेला यसलाई पनि उहाँहरूले फिलिङ गर्ने काम गरिराख्नु भएको छ। पर पनि काम गर्दै हुनुहुन्छ र यहाँ कसैले कसैले यता कसैले यता तपाईँले ल हेर्नुहोस् है यहाँ। ल यति बेला सबैजी नमस्कार।
नमस्ते नमस्ते।
ओहो यो श्रमदान सकियो कि क्या हो भनेको झन् व्यापक आज त के हो सर?
अब पो बल्ल सुरु हुँदैछ त आज।
त्यही त, अलिकति भनिदिनुहोस् न आज तपाईँलाई कस्तो लागिरहेको छ हजुर?
अनि यो त अब श्रमदानको पनि यो त अब इतिहासको नयाँ अध्याय हो नि त, यो त मेगा प्रोजेक्ट भन्छ होइन। अब यस्तो इतिहास बन्दैछ होइन। अब इतिहासले होइन कहिल्यै नबिर्सिने गरेर यो श्रमदानबाट निर्माण राज्यको एक रुपियाँ पैसा पनि नलगाइकन होइन आज चाहिँ यो करिब करिब अब 30 करोड प्लसको होइन प्रोजेक्ट सुरु भएको छ। लगभग आधी भन्दा बेसी त रकम पनि आइसकेको छ होइन। अब निरन्तर काम चलिरहन्छ, काम सुरु भएको छ अब यहाँ होइन। यसरी गर्दै जाँदाखेरि अब देश चाहिँ अब श्रमले कस्तो कस्तो चिज बन्छ भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन्छ कि अब बल्ल।
पक्कै पनि यो मेगा प्रोजेक्ट अब भने चाहिँ दाताहरूको लागि हुनुभयो पक्कै भन्ने भन्न सकिन्छ।
हो, धेरैलाई लाग्दै थियो कि अब प्रोजेक्ट कहिले बन्छ कहिले सुरु हुन्छ भन्दै थियो होइन। अब विधिवत सुरु भयो, अब विधिवत सुरु भयो। अब चाहिँ नयाँ तरिकाले अब कामहरू सुरुवात भइसक्यो।
बन्दैन कि भन्ने खालको पनि थियो होइन, तर अब उहाँहरूको लागि अब बन्छ भन्ने कुराको एउटा सुरुवात आजको यो दृश्यले पनि बोल्यो भन्दा हुन्छ।
अब यो त बन्दैन होइन, नबन्ने त कुरै भएन कि बन्छ बन्छ, त्यो त कुनै हालतमा पनि उयो छैन होइन। तर के हो भन्दाखेरि अब इतिहासले घरिघरि हामीलाई यो अवसर दिँदैन क्या। यो अवसर चाहिँ अब सिर्जना भयो भनौँ न, सिर्जना भयो। अब यो इतिहासको दसौँ हजार मैल त लाखौँ वर्षसम्म जस्तो यो इतिहास बनिरहनेछ क्या। जस्तो पशुपतिनाथ, स्वयम्भू होइन, लुम्बिनी भने जस्तै त बस्ने भयो। त्यस कारणले गर्दाखेरि यो इतिहास हो, राज्यले भन्दा पनि यो चाहिँ आम जनताको अपनत्व विकासलाई भन्छ होइन। विकासमा सबभन्दा ठुलो कुरो अपनत्व भन्छ होइन। त्यो चिज आज यहाँ भएको छ क्या अब।
हस्, धेरै धेरै धन्यवाद। फेरि जोडिनेछौँ हामी।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष रूपमा यति बेला यो चिन्डो डाँडामा जहाँ चाहिँ आस्थाको त्यस्तो एउटा धरोहर निर्माण भइरहेको छ भनेदेखि यति बेला त्यो निर्माण स्थलमा यति बेला हामी छौँ। दुई दुईवटा डोजर यति बेला चलिरहेको छ। पर तपाईँहरूले देख्न सक्नुहुनेछ अर्को डोजर पर चलिरहेको छ भनेदेखि पर के हुँदैछ त्यता पनि गएर तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ। ल हेर्नुहोस् त साथीहरू, आफ्ना सयौँ कामहरूलाई चाहिँ नि थाती राखेर चाहिँ नि दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ श्रमदाताहरू कति काम गरिराख्नु भएको छ। ल हाम्रो झर्ना बहिनीले चाहिँ घाँस बोक्ने काम हुँदैछ,
आफैले रोपेको केराको पत्ता अझ ड्याम कि ड्याम काट्यो अरे।
आफैले रोकेको माया लाग्यो होला होइन,
माया त लाग्छ नि, तर योभन्दा ठुलो कुरा बन्दाखेरि किन मन बुझाउनु पर्छ।
मन बुझाउनु पर्छ। हस्, फेरि कुराकानी गर्नेछौँ। झर्ना हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर चाहिँ उहाँसँग यति बेला हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ। उहाँ यहाँको जग्गादाता हुनुहुन्छ, उहाँले रोपेका यी बोट बिरुवाहरू उहाँ आफैले चाहिँ यति बेला लिएर जाने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नु साथीहरू, दुई दुईवटा डोजर यति बेला यहाँ चलिरहेको छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू। अब भने चाहिँ जुन सुम्निमा पारुहाङको प्रतिमाको लागि जुन चाहिँ ठोस रूपमै यति बेला भौतिक रूपमै काम अगाडि बढेको छ, त्यसो भएको हुनाले गर्दाखेरि अब भने चाहिँ सम्पूर्ण दाताहरूलाई चाहिँ नि खुसीको कुरा आएको छ। यो नबन्ला कि कहिले बन्ला अथवा कति बेला बन्ला भन्ने खालको कुरा तपाईँहरूलाई लागिरहेको हुन सक्थ्यो साथीहरू है। त्यसो भएको हुनाले गर्दा अब चाहिँ बन्ने भएको छ है। ल यो श्रमदाताहरूको जोस जाँगर र यो इच्छा शक्ति यति बेला हामी हेर्दै गर्दाखेरि पनि हामी भन्न सक्छौँ कि यो पक्कै पनि बन्छ, एक बन्छ, दुई बन्छ भन्ने कुरामा हामी कुनै दुई मत छैनौँ साथीहरू। यति बेला यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो मन्दिर छ, साल्पा सिलुचुङको ढुङ्गा माटो चाहिँ पानी ल्याएर चाहिँ यति बेला यहाँ चाहिँ शिलान्यास गरिएको छ भनेदेखि त्यो शिलान्यास गरिएको मन्दिरलाई पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। सबैजनाले यति बेला चिन्डो ल्याएर फुलपाती ल्याएर चाहिँ चढाउने काम पनि यति बेला गरिराख्नु भएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला यो क्षेत्रमा पनि व्यापक रूपमा चाहिँ यति बेला श्रमदान भइरहेको छ साथीहरू। यहाँ सफा गर्ने काम हुँदैछ। आफआफ्नो तौर तरिकाबाट उहाँहरू यसरी लागिरहेको देख्दाखेरि बडो अचम्म पनि लागिरहेको छ साथीहरू। यति बेला डोजरले यो सम्याउने काम गरिरहेको छ र दर्शकवृन्द यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो खाल्डो खन्ने काम पनि यति बेला यहाँ भएको छ। यो जगको लागि ल सम्पूर्ण दर्शकवृन्द यति बेला यो मूर्ति अथवा प्रतिमा बस्ने जग हो भन्ने खालको कुरा यति बेला हामी यहाँ बुझ्न सक्छौँ साथीहरू। यति बेला उहाँहरू आफै छिरेर चाहिँ नि बेल्चाले उघाउने काम गरिराख्नु भएको छ। यति बेला दर्शकवृन्द तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ यो मूर्ति निर्माण गर्नको लागि चाहिँ आवश्यक यो जग छ। यो जगलाई पनि यति बेला खन्ने काम धमाधम भइसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यसरी तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ। दिप दाजु,
भाइ
एकदमै खुसीको कुरा छ होइन, आजदेखि सुम्निमा पारुहाङको प्रतिमाको लागि काम पनि सुरु भयो, कस्तो लागिरहेको छ भनिदिनुहोस् न।
हजुर, मलाई एकदमै यो हरेक जुन श्रमदान सुरु हुन्छ नि, एउटा स्टार्टिङ हुन्छ नि, हरेक श्रमदानमा म लगभग 4.5 वर्षको दौरानमा हरेक यो श्रमदानमा चाहिँ सहभागी भएको छु। सुरु दिनदेखि नै सिर्फ दार्चुला चाहिँ जानु सकिनँ है, तर हरेक अभियान आज पनि यो जुन सुम्निमा पारुहाङको एउटा आज उद्घाटन प्लस भनौँ न, उद्घाटन त पहिल्यै भएको, आज श्रमदानको सुरुवात छ सोमबार। यसरी हजारौँ सङ्ख्यामा आज चिन्डे डाँडाभरि हामी भेला भएको छौँ। यसमा चाहिँ म एकदम उत्साहित छु। आशा छ यो सुम्निमा पारुहाङ प्रोजेक्ट पनि सफल हुन्छ भन्ने मलाई 100% आशा छ। र सम्पूर्ण आज पाल्नुहुने सम्पूर्ण श्रमदाताहरू हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले देश विदेशबाट सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ, दाताजीहरू जसले आफ्नो पितृको
कहिले बन्छ, कति बेला बन्छ भन्ने उहाँहरूको निकै
उहाँहरूलाई स्पेसली कतिखेर बन्छ भन्दा नि कहिले सुरु हुन्छ भन्ने उहाँहरूलाई एउटा जिज्ञासु थियो होइन, कौतूहल थियो। आजदेखि चाहिँ सुम्निमा पारुहाङको यो ठाउँमा चाहिँ औपचारिक रूपमा सुरु भएको छ। सम्पूर्ण दाताजीहरूलाई यहाँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको सहयोगले आज यत्रो जग्गा खरिद गरेर सुम्निमा पारुहाङको यो प्रोजेक्ट चाहिँ श्रमदानबाट सुरुवात भइरहेछ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मनबाट। म एउटा अगुवा धरानको श्रमदाता भएको हिसाबले म आज पनि एकदमै म पनि खुसी छु। सायद जो जसले विदेशबाट देश विदेशबाट सहयोग गर्नुभएको छ उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ होला, मलाई लाग्छ खुसी नै हुनुहुन्छ होला। र सम्पूर्ण दाताजीहरूलाई यहाँ पाल्नुहुने सम्पूर्ण सुम्निमा पारुहाङले उहाँको परिवारलाई सबैलाई कल्याण गरून्, सबैको चिताएको हाँकेको ताकेको पुगोस्, बस यति भन्न चाहन्छु। जय श्रमदान, जय माटो।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो अग्रज दाजु दिप दाजु हुनुहुन्थ्यो, उहाँसँग छोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरूको जोस जाँगर हेर्नुहोस् है साथीहरू। ओहो ल, यसरी चाहिँ नि उहाँहरू चाहिँ नि यहाँ अघि एकदमै धेरै ठुलो झाडी थियो, यो झाडीलाई चाहिँ उहाँले सफा गर्ने काम चाहिँ नि गरिसक्नु भएको छ। र यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने ठाउँमा कुहिरोले पनि यति बेला झ्याप्पै छोपेको छ साथीहरू। अत्यन्तै रमाइलो पनि भइरहेको अवस्था छ, सबैजना निकै उत्साहित देखिनुहुन्छ। हजुर, यति बेला धनदाईले यहाँ लिड गरिराख्नु भएको छ। धनदाई, यहाँ चाहिँ के हुँदैछ यो चाहिँ खास?
अब यो जमिनमा चाहिँ 5 फिट चाहिँ डाउन गर्नुपर्ने हो। त्यो अनुसार चाहिँ हामीले चाहिँ एकैचोटि गहिरो बनाउँदाखेरि यहाँ फेरि काम गर्नु असहज हुन्छ। त्यही भएर अलिअलि अलिअलि गर्दै माटो ठेल्दै ठेल्दै लगेर उता समाउँदै लाने हिसाबले यो चाहिँ थोरै थोरै खन्ने। तर यहाँ 5 फिट मुनि यो सबै खरिन्छ 5 फिट चाहिँ।
यो जमिनदेखि 5 फिट ठुलो
त्यहाँबाट मिनिमम यसको बेस चाहिँ 100 मिटरको चौडा चाहिँ बनाउने भन्ने कुरो छ। त्यो हिसाबले अब
तर अचम्म देखिरहेको छ यो दृश्य पनि होइन, यो के नै हुँदा के नै हुँदैछ भन्ने खालको कुरा पक्कै पनि।
हो। यस आज हाम्रो श्रमदाताहरूको पनि विशेष उल्लेखनीय होइन उपस्थिति पनि छ है, खुसी लागेको छ। आज अब दार्चुलादेखि पछाडि अर्को फेरि महाअभियानमा जोड्नु पाइएछ, त्यही खुसी लागेको छ एकदम एकदम।
तपाईँ खुसी हुनुहुन्छ?
आज त बिहानदेखि यो जस यही दिनको
दार्चुलादेखि घर पनि पुग्नु भएको छैन तपाईँ, काठमाडौँ परिवारसँग भेट भएको छैन,
छैन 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 अहिले छैन। जस अब पछि समय मिलाएर अलिकति यहाँ सबै सेटअप भएपछि यसो पुगेर आइन्छ होइन। तर अहिलेलाई चाहिँ साँच्चै भन्ने हो भने यहाँ
के हो परिवारभन्दा ठुलो यो देश के हो तपाईँको यार? के
होइन, मैले त्यही भएर मेरो परिवारलाई त्यो धन्यवाद उहाँलाई भन्ने गरेको छु होइन। उहाँले चाहिँ एउटा म देश र जनताको प्रति एउटा श्रमपिता हर्क साम्पाङज्यूको हर्कवादको सिद्धान्त र विचारलाई चाहिँ होइन मैले चाहिँ पछ्याएर हिँड्दै गर्दा उहाँले पनि मलाई साथ सहयोग दिनुभएको छ। त्यही भएर म यस बारेमा एकदमै उहाँप्रति कृतज्ञता छु होइन। मेरो परिवारहरू मेरो घर चलाइदिनु भएको छ। त्यही भएर आज म ढुक्कले यहाँनिर आज यहाँ सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माण स्थलमा चाहिँ आज खट्नु पाएको छु होइन, श्रमदान गर्नु पाएको छु। एकदम खुसी लागेको छ साँच्चै। उहाँ मेरो परिवार एकदम खुसी हुन्छ। यो आज यहाँ काम गर्दै गर्दा, हिजो दार्चुलामा गएर काम गर्दै गर्दा पनि उहाँको पनि मेरो साँच्चै भने चाहिँ होइन नैतिक होइन सामाजिक हिसाबले साथ सहयोग छ। त्यही भएर आज म चाहिँ यहाँ निर्धक्क भएर चाहिँ समय दिनु पाएको छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन वनेम उहाँले जसरी दार्चुलाको पुलमा चाहिँ अग्रणी भूमिका निर्वाह गरेर आउनुभएको छ भने फेरि पछिल्लो समय चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ उहाँले यति बेला यो जिम्मेवारी सम्हालिराख्नु भएको छ साथीहरू। यति बेला यहाँ ढुङ्गालाई चाहिँ यसरी चाहिँ नि उहाँहरूले यहाँ कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। बडो अचम्म लागिरहेको छ साथीहरू। यो 5 फिट तल चाहिँ खन्नुपर्ने अवस्था छ भन्ने खालको कुरा छ। यो 5 फिट, त्यसको लागि दुई दुईवटा डोजर यति बेला चलिरहेको छ। ल हेर्नुहोस् दर्शकबिन, यति बेला यसरी खन्ने काम चाहिँ धमाधम भइरहेको छ। दार्चुलादेखि फेरि अब सुम्निमा पारुहाङमा तपाईँहरू जोडिँदै हुनुहुन्छ, के छ, कस्तो लागिरहेको छ?
हजुर सर, पक्कै पनि 3 महिना दार्चुलाको बसाइ पश्चात हामीले चाहिँ एउटा दार्चुला डुम्लिङ स्थित चाहिँ एउटा झोलुङ्गे पुल निर्माण सफलता पश्चात हामीले त्यो पुल चाहिँ त्यहाँको स्थानीयवासीहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसपछिबाट हामी सिधै चिन्डे डाँडामा हामी आएको छौँ होइन। अबको प्रोजेक्ट हाम्रो यो सुम्निमा पारुहाङको चाहिँ सुरु भइसकेको यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहेँ, किनकि धेरै दाताज्यूहरूको होइन, दाताहरूको चाहिँ अब के अरे चासोको विषय थियो, हो त बन्ला कि नबन्ला, कहिले बन्ला होइन, र बन्यो भने कहिलेदेखि सुरु हुन्छ भन्ने सम्पूर्ण दाताहरूको देश विदेशमा रहने सम्पूर्ण नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चासोको विषय थियो।
कहिले बन्ला, कति बेला?
र गत मङ्सिर 9 गते हामीले चाहिँ यो माननीय श्रमपिता हर्क साम्पाङज्यूको हातबाट हामीले साल्पा सिलिचुङको पानी ल्याएर चाहिँ यो मङ्सिर 9 गते हामीले यो शिलान्यास गरेका थियौँ। तथापि यो बिचमा चाहिँ विविध कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ होइन यो प्रतिमा निर्माण स्थललाई चाहिँ निर्माण कार्यलाई चाहिँ क्रमिक रूपमा अगाडि बढाउन सकिरहेका थिएनौँ अरू अरू प्रोजेक्टहरूले कारणले गर्दाखेरि। र अब चाहिँ आजदेखि हामीले यो निर्माण कार्य चाहिँ एकदमै अगाडि बढ्ने आजदेखि सुरु भइसक्यो, मैले सम्पूर्ण जानकारी गराउन चाहन्छु।
तपाईँ पनि एकदमै खुसी देखिनुहुन्छ।
हजुर, म एकदमै खुसी छु सर, किनकि यो सुम्निमा पारुहाङमा चाहिँ म पनि एउटा चाहिँ होइन जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि मलाई पनि थुप्रै दाताहरूले, थुप्रै आम नेपालीहरूले चाहिँ होइन, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट मलाई पनि बार बार सोधिराख्नुहुन्छ, मेसेन्जरमा कल गरेर, वाट्सएपमा कल गरेर, म्यासेज छोडेर होइन, कहिलेदेखि बन्ने हो, के हो, बन्ने कि नबन्ने भनेर उहाँले एकदमै चासो लिइराख्नु भएको छ। त्यो कारणले गर्दा पनि म उहाँहरू सम्पूर्णलाई आजदेखि चाहिँ हामी यो काम चाहिँ सुरु भइसकेको यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहेँ। सबैजना ढुक्क रहनु होला। अब हामी यो चाँडोभन्दा चाँडो हामी यो प्रोजेक्टलाई पनि सफल पार्छौँ। सफल पारेर हामीले चाहिँ यहाँहरू सम्पूर्णको लागि चाहिँ हामी हस्तान्तरण गर्नेछौँ।
ल है सम्पूर्ण दर्शकबिन, यति बेला हामी चाहिँ धरान 20 को यो चिन्डो डाँडामा छौँ भनेदेखि आजदेखि सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु भइसकेको छ साथीहरू। कहिले कति बेला चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्न सुरु गर्छ भनेर यति बेला सम्पूर्ण दाताहरूले खोजिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो। तपाईँहरूको कौतूहलता, त्यो जिज्ञासा आजदेखि पक्कै पनि सुरुवात भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो जिज्ञासाको हिसाबमा हेर्ने हो भने आज म प्रत्यक्ष रूपमा यो भिडियो नै देखाइरहेको छु साथीहरू। ल हेर्नुहोस्, अहिले भने चाहिँ दुई दुईवटा डोजर यति बेला चलिरहेको छ भनेदेखि हजारौँको सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति छ। आज धरानदेखि मात्र होइन साथीहरू, धरानभन्दा विभिन्न ठाउँ बाहिरका चाहिँ श्रमदाताहरू आएर चाहिँ यति बेला यो श्रमदान, यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ उहाँहरू छुट्टिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, निकै नै उत्साहित देखिनुहुन्छ सबैजना, हामी देख्न सक्छौँ। र यति बेला यो चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ त्यो स्थानमा चाहिँ यति बेला कुहिरोले पनि झ्याप्पै छोपेको छ। साह्रै नै रमाइलो छ, शीतल छ। यति बेला घाम लागिरहेको अवस्था छैन। सर नमस्कार, निकै निकै दौडिँदै हुनुहुन्छ सर, के छ जिम्मेवारी,
नमस्ते। हजुर हजुर, जिम्मेवारी मेरो खासै केही छैन। अब आधिकारिक रूपमा आज सुम्निमा पारुहाङको विशाल प्रतिमूर्ति निर्माण आजदेखि आधिकारिक रूपमा विधिवत रूपमा सुरु भएको छ। धरान 5बाट पनि हामी श्रमदानमा आएका छौँ। हजुर,
के छ अब यो दाताहरूले दिनुभएको आर्थिक सहयोगले सुम्निमा पारुहाङ कतिले बन्ला कहिले बन्ला भन्ने चासो थियो। अब सुरुवात भयो भन्दा केही फरक पर्दैन, बन्छ, अब एक बन्छ, दुई बन्छ, तिन बन्छ।
केही फरक पर्दैन, यहाँ बन्छ बन्छ बन्छ, एक बन्छ दुई बन्छ, आजदेखि सुरु भयो।
दाताहरूलाई के भन्नु?
दाताहरूलाई देश तथा विदेशमा रहने सम्पूर्ण सुम्निमा र पारुहाङप्रति आस्था राखेर मन र मुटुदेखि सहयोग गर्ने आर्थिक नैतिक पाटो होइन साथ दिने देश तथा विदेशमा सम्पूर्ण नेपाली गैर नेपाली मनहरूलाई म मेरो तर्फबाट हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु।
Thank you so much.
तपाईँहरूको जुन यो सहयोग खेर जाने छैन, आजदेखि निर्माण सुरु हुन्छ, हामी पुरा गरेरै छोड्छौँ र नेपालकै नमुना सुन्दर सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण गरेर पर्यटकीय स्थललाई अझ सुदृढ बनाउन धरानलाई लागि परेका छौँ र सफल हुनेछौँ।
हस्, thank you so much. यति बेला हामीसँग हुनुहुन्थ्यो कवि याखा, उहाँसँग पनि थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि यति बेला सबैजना निकै नै यति बेला उत्साहित देखिनु भएको छ साथीहरू। कान्छा राईलाई देख्दैछौँ जसले चाहिँ सेउती पुल, सेउती खोलामा चाहिँ नि उहाँले चाहिँ नि दार्चुला सेकेन्डको पुल निर्माण गर्नुभएको छ।
ए ल बधाई छ है साथी यार, बा मैले बधाई दिनु बिर्सिरहेको। ल
नाम कान्छा तर काम चाहिँ जेठो गर्नुभएको छ उहाँले है। उहाँप्रति हार्दिक सलाम छ।
यो उहाँले थाहा नपाइकन होइन।
आज कसरी लिइराख्नु भएको छ? आज निकै व्यापक रूपमा चाहिँ श्रमदान भइरहेको छ धरानमा। हामीलाई श्रमदानले त नछोड्ने नै भयो होइन, यसलाई चाहिँ कसरी लिँदै हुनुहुन्छ?
यस्तो छ सर, अहिले तपाईँले भनिसक्नुभयो श्रमले धरानमा छोड्दैन, तर वास्तवमा श्रमले छोडेको होइन। अब तपाईँ हामी श्रम लागिसकेको मान्छे श्रमदेखि पर बस्नु चाहिँ सक्दैनौँ सर, सकिँदैन।
सकिँदैन।
त्यो मान्छेले कल्पना पनि गर्नु सक्दैन। हामी मृत्यु ग्रहण गर्न सक्छौँ तर श्रमदेखि अब पर बस्नु सक्दैनौँ। किन भन्दाखेरि हामीलाई राति सुत्दा मात्रै उठेपछि हामीलाई श्रमको भोक लागिसक्यो होइन। अब ढुङ्गा बोक्ने, माटो उठाउने हाम्रो त्यो प्र्याक्टिकल हुँदै आइसक्यो। अब फेरि सोच्नेले चाहिँ यो ढुङ्गे युगमा छ भन्छन्, तर वास्तवमा हामीलाई यो ढुङ्गे युगले चाहिँ हामीलाई काम गर्नु सिकाएको देखिन्छ सर।
त्यसो भएको हुनाले गर्दा धरान जनता, नेपालकै जनताहरू अब बिस्तारै बिस्तारै श्रममुखी हुन्छन्, श्रम बिना बाँच्न सक्दैनन्।
हुन्छ होइन सर, भइसक्यो। आज हेर्नुहोस् त, धरानदेखि एउटा कोदालो, कुत्ते कोदालोदेखि माननीय हर्क साम्पाङज्यूले स्टार्ट गर्नुभएका आज देशैभरिका जनताले कुत्ते कोदालो झम्पल पक्रेर काम गरिराखेको देखिन्छ। यहाँ मात्रै हो र तपाईँको दार्चुलामा पुल बनेर आइसक्यो, स्वयं तपाईँहरू पुग्नुभयो, तपाईँहरूले पहिलोपल्ट पुग्नुभएको होला मलाई जहाँसम्म लाग्छ। यदि माननीय हर्क साम्पाङज्यूले त्यो भिजन नलिएका थियो भने, त्यो भिजनले चाहिँ नि अगाडि नबढाएको थियो भने तपाईँहरू पनि दार्चुला पुग्नु हुँदैन थियो। त्यो भएको हुनाले देशैभरिका नागरिकलाई मेरो चाहिँ आह्वान के छ भन्दाखेरि नसक्ने होइन, सक्ने के सकिन्छ, कोदालो सकिन्छ कि गैँती सकिन्छ कि बेल्चा सकिन्छ कि, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। स्वास्थ्य रहनु नै सम्पत्ति हो भन्छु म चाहिँ सर।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, धन्यवाद।
यति बेला हामीसँग कान्छा राई हुनुहुन्थ्यो जसले चाहिँ सेउतीमा चाहिँ नै फलामे पुल निर्माण गरेर सम्पन्न गर्नुभएको छ साथीहरू। हिजो अस्तिको दिन मात्रै चाहिँ नि त्यो शिलान्यास उद्घाटन भएको छ, माफ गर्नुहोला, उद्घाटन भएको छ माननीयज्यूको बाहुलीबाट चाहिँ।